एउटा उभयचर अथवा एम्फिबियस भन्छ इङ्ग्लिसमा, नेपालीमा उभयचर भनिन्छ। त्यो भनेको पानीभित्र पनि बस्ने र बाहिर जमिनमा पनि बस्ने जनावर, जस्तै भ्यागुता, गङ्गटो, सर्पहरू, हिप्पोपोटामस, गोही, कुनै कुनै चरा पनि त्यसरी पानीभित्र नै बस्छ र बाहिर नै बस्छ, त्यसलाई भन्छ एम्फिबियस अथवा नेपालीमा उभयचर। र एउटा उभयचर गङ्गटो, जो पानीमा पनि बस्ने जमिनमा पनि बस्ने। पानीभित्र घुम्दा घुम्दा ऊ एक दिन बाहिर जमिनमा निस्केछ अरे र बाहिर जमिनको विभिन्न रमणीय कुराहरू उसले भ्रमण गर्यो, भिजिट गर्यो, हेऱ्यो, धेरै कुरा देख्यो, चराचुरुङ्गी देख्यो, वनस्पतिहरू देख्यो, फलफुल देख्यो, अन्नपानी देख्यो, कता कता भौतिक संरचनाहरू पनि देख्यो। अनि त्यहाँबाट ऊ फेरि पानीमा फर्केर गएछ अरे र एउटा साथीलाई भेट्यो, कसलाई? अक्टोपसलाई भेटेछ अरे। र अक्टोपसलाई भनेछ अरे, होइन हौ अक्टोपसजी, यो संसार अति राम्रो छ, यो संसारभन्दा अर्को संसार रहेछ, साँच्चै सुन्दर पो रहेछ त, अति आनन्द र अद्भुत पो रहेछ त, साँच्चै नै रमणीय रहेछ। हामीले सोचेको र हामीले देखेको, हामीले कल्पना गर्नै नसकिने कुरा पो रहेछ त बाहिर त, यति अद्भुत रहेछ भनेर त्यो एम्फिबियसले अक्टोपसलाई भन्यो। अक्टोपस भनेको अक्वाटिक एनिमल मात्रै हो, त्यो चाहिँ पानीमा मात्रै बस्छ। तर गङ्गटो चाहिँ एम्फिबियस, जो पानीभित्र पनि बस्छ, पानी बाहिर पनि बस्छ। अनि उसले चाहिँ पानी बाहिरको अथवा त्यो समुद्र अथवा त्यो तलाउ, नदी अथवा त्यो खोलाभन्दा बाहिरको जमिन उसले सबै कुरो देखेर गएको छ नि त। फुलबारीहरू देख्यो होला, फलहरू देख्यो होला, आदि देखेर गइरहेछ। अनि अक्टोपसलाई त रिस उठेछ अरे, होइन यो गङ्गटो त बौलायो कि क्या हो, संसार भनेको यति हो, बाहिर अर्को संसार कुन चाहिँ देखिस् तैँले भनेर रिसाउँदै भनेछ अरे। होइन मैले देखेको हो, संसार अर्को रहेछ, यो पानीभित्रको संसार जति छ अर्को संसार रहेछ, त्यो अद्भुत छ भनेर गङ्गटोले आफ्नो विश्वासमा अडान रह्यो, किनभने उसले त भोगेर गएको छ, देखेर गएको छ। अनि अक्टोपसको पालो जेलीफिसकोमा गएछ अरे। जेलीफिसलाई भनेछ अरे, होइन यो गङ्गटो त बौलाएछ, यसले के भन्दैछ, अर्को संसार पो छ भन्छ त, संसार यति नै हो। अनि जेलीफिसले पनि सोचेछ अरे र भनेछ अरे, होइन यो गङ्गटो त साँच्चै बौलाएछ, संसार यही हो, अर्को संसार छैन। अनि त्यहाँबाट उनीहरूको पालो फेरि सार्क माछाकोमा पुगेछ अरे। अब सार्क माछा त उसको एकदमै इमेन्स बडी भन्छ नि, एकदमै ठुलो शरीर छ, अब उसको त झन् साह्रो घमण्ड छ होला, त्यस्तै यस्तै जनावरलाई त उसले कपलगै खान्छ। अनि सार्क माछालाई भन्छ, होइन यो गङ्गटोले के भन्छ, यसले अर्को संसार छ भनिरहेछ, यो कस्तो कुरा ल्यायो यसले, यो बौलाएको त होइन। अनि त्यहाँबाट सार्क माछाले भन्छ, ओहो यो गङ्गटो त ल बौलाएछ गाँठे, यसले के देखो त्यो नभएको कुरा देख्यो, यसले काल्पनिक कुरा गर्नु थाल्यो, यसको दिमाग बिग्रेछ, यसको मगज खुस्किएछ, यो पागल भयो भनेर सार्कले पनि भन्यो। त्यहाँबाट त नभन्दै उनीहरूको बहुमत भयो, सबैले पागल भन्छ। गङ्गटोलाई त ज्वरो पो आउनु थालेछ अरे, 100 डिग्रीकै माथिको ज्वरो आउनु थालेछ अरे। तर पनि उसले आफ्नो भोगाई, आफूले देखेको कुरा, आफूले भोगेको कुरा, आफूले हेरेर गएको कुरामा ऊ अडिरह्यो, किनभने ऊ त अभ्यस्त छ नि त, उसले त देखिसकेको छ नि त, उसले त हेरिसकेको छ नि त। अनि त्यहाँबाट ऊ गङ्गटो उभयचर एम्फिबियस ढुक्क भएर बसेछ अरे, यिनीहरूले जेसुकै भनोस्, मैले देखेको कुरा हो नै हो, त्यो छ नै छ, र यिनीहरूले मलाई पागल भने पनि जे भने पनि म मेरो विश्वासमा अडिग रहन्छु। मैले भोगेको भोगाई, मैले देखेको देखाई र मैले जुन चाहिँ ठाउँ घुमेर हिँडेर आएँ त्यो कुरा छ भनेर अडिग रहेछ अरे। त्यस्तै हामी विश्वासी भन्छौँ, हामी क्रिस्चियनहरू पनि आफ्ना कुल घरानालाई, आफ्ना परिवारहरूलाई, कतिजनालाई यसरी यो हामी खडा भएर रहेको, हामी उभिएको यो धरातल, पृथ्वीको धरातल छँदैछ, यो संसार छँदैछ, तर हामीले अर्को आत्मिक संसार देखेका छौँ, हाम्रो आत्मिक आँखाले देखेका छौँ। जबकि आत्मिक आँखा हामीसँग छ। जस्तै मैले मेरो आँखा चिम्म गरेँ, यो संसारमा कहाँ के छ भन्ने कुरो मेरो भित्रको आँखाले देखिरहेको छु नि त।
मैले आजभन्दा 10 वर्ष अगाडि गरेको कुरा पनि मैले मेरो आन्तरिक आत्मिक आँखाले देखिरहेको हुन्छु। मैले यो यो गरेको थिएँ भनेर म सम्झिन सक्छु, भने त्यो मेरो दिमागी आँखाले देखेको नि त। भनेपछि त्यो दिमागी आँखाले, त्यो आत्मिक आँखाले देखेको संसार हाम्रो त साँच्चै ब्युटिफुल छ, साँच्चै आनन्दको छ, अनन्त आनन्द, शान्ति, खुसी, अमन चयनको छ। जहाँनिर डिभाइन लभ छ, जहाँनिर चाहिँ प्रोस्पेरिटी छ, समृद्ध छ, जहाँनिर सुख छ र कहिले पनि त्यहाँ दुःख पनि छैन, बिमार पनि छैन, रोग पनि छैन, अशान्ति छैन, झगडा छैन, तेरो मेरो छैन, लोभ लालच छैन, सबै कुरो पर्याप्त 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 आनन्दमा रहने ठाउँ हामीले त्यो संसार देखेका छौँ र हाम्रो कुल घरानालाई हामीले त्यो कुराहरू बताइरहेका छौँ र उहाँहरूले बुझ्नुहुन्न र हामीलाई उहाँहरूले पागलै भनिरहनुहुन्छ, आफ्नो ठाउँमा छ, त्यसले घाटा उहाँहरूलाई नै हुन्छ। तर यो कुराले हामीलाई घाटा हुँदैन। यसको लागि हामीलाई हाम्रो परमेश्वरले दृढ विश्वास र दृढ सङ्कल्पमा रहनको लागि हामीलाई उहाँले ढाडस गर्नुहुन्छ।